नवीन दाइले हालसालै केमा बिजी हुन्छ?
मैले खास सोहरू थियो, सोहरू सबै सिद्धियो। अब अहिले चाहिँ खास अलिकति दसैँ तिहारको रेस्ट।
दसैँ कसरी बिताउँदै दाइले?
दसैँमा त म खास नवमीसम्म त म झापामा हुन्छ नि, पूर्वमा सो नै थियो है, सोको सोमै खास हुन्छ नि बिते, एकैचोटि दसैँमा
कलाकार भएपछि त अब फेस्टिभलकै टाइममा धेरै कन्सर्टहरू हुन्छ होइन? अब फेस्टिभल मनाउन नपाएको कस्तो खल्लो हुन्छ कि हुँदैन? बेकार भए कलाकार भयो यस्तो हुन्छ कि हुँदैन?
खास हुँदैन। भनौँ 20 वर्ष भइसक्यो है, कहिले कहाँ कहिले कहाँ कहिले हुन्छ नि, म विदेशमा हुने है, अब त बानी नै भइसक्यो खास।
योपालि चाहिँ दसैँमा कन्सर्ट नआओस् जस्तो हुन्छ कि हुँदैन?
कहिले काहीँ हुन्छ, तर फेरि कस्तो त्यो एउटा पनि बानी नै भइसक्यो हुन्छ नि, ला अब दसैँ कन्सर्ट नगरेर के चाहिँ गर्ने हुन्छ नि, अब तिहार पनि गर्नुपर्ने हुन्छ।
दाइको नयाँ गीत रिलिज भयो थियो, त्यसको बारेमा भनिदिनु न कसरी?
मेरो खास कामना भन्ने गीत हो खास हुन्छ नि, त्यो चाहिँ सर्वे भवन्तु सुखिनः एउटा संस्कृतको श्लोकबाट हो। यसमा मैले खास लाइभ मात्रै रेकर्डिङ हुन्छ नि, एउटा संसार नै सुख होस् हुन्छ नि, कसैलाई रोग व्याध नलागोस् हुन्छ नि, खास त्यो हो खास एउटा वर्ल्ड पिस श्लोक हो खास, यसलाई नै भनौँ।
अहिले नवीन भट्टराईले के ब्यान्ड खोलेको भनेर एकदम आइरहेको छ नि, हो कि के हो खासमा?
होइन, खास म पहिलेदेखि ब्यान्डमै गर्ने हो है, खास सोहरू पुरा ट्र्याकमा आइरहेको हुन्छ, हुन्छ नि, म ट्र्याकमा प्रायः प्रायः गर्दै गर्दिनँ हल्का चाहिँ होइन, अनि आफ्नै ब्यान्ड चाहिँ गरेर आएको छु। र मैले खास अब योपालि नयाँ एल्बम पनि होइन, अब ब्यान्डबाटै त्यो एरेन्जमेन्टको सट्टा हुन्छ नि, अब लाइभ ब्यान्ड नै म रेकर्डिङ गर्छु। जस्तै अब तिम्रो कामना भनौँ न, सर्वे सब हुन्छ नि, भवन्तु सुखिनः पनि खास लाइभ रेकर्डिङ हुन्छ नि, सबै ब्यान्ड नै बसेर बजाएको गीत हो।
अब नयाँ एल्बम कहिले आउँछ नवीन दाइको?
अब मैले कम्पोजिसनहरू त सबै सिद्ध्याइसकेँ होइन, अब रेकर्डिङको लागि अब हुन्छ नि अलिकति तयारीमा छु।
एउटा भनिन्छ नि नवीन भट्टराईको सबै गीत एउटै फ्लेभरको हुन्छ भन्छन् नि, त्यसलाई कसरी लिनुहुन्छ दाइले?
त्यो एउटा फ्लेभर हुनै नै पर्छ नि, त्यो नवीन भट्टराईले गाएकै गाएको, विशालले गाएकै गाएको, त्यस कारणले आफ्नो एउटा फ्लेभर बनाउनु पर्छ।
अहिलेको म्युजिक फिल्ड कस्तो छ?
म्युजिक फिल्ड त ठिकै छ, खास ठिकै छ है। अब एउटा चिजबाट अर्को चिज हुन्छ, जुन टेक्नोलोजी चेन्ज भइरहेछ है, अब त्यो हामी चाहिँ खास बिचतिर छौँ हुन्छ नि, त्यस कारणले गर्दाखेरि अलिकति गाह्रो चाहिँ महसुस भएको छ सबै इन्डस्ट्रीलाई। तर अब बिस्तारै हुन्छ नि, अब यो डिजिटल एजमा हुन्छ नि युज टु हुन्छ नि, अब टिभीको सट्टा युट्युबमा भनौँ न, फेसबुकमा, सोसियल मिडियामा बढिरहेको छ खास।
म्युजिकमा अहिले फ्युचर छैन भन्छन् नि, के हो खासमा? छ छैन, कस्तो छ सर्भाइभ गर्न?
खै म त मजाले सर्भाइभ गरिरहेको छु है। फ्युचर छ, काम गर्नु पऱ्यो है, राम्ररी काम गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो होइन, हार्डवर्किङ हुनु पऱ्यो, छ नि खास।
पहिलाको म्युजिक फिल्ड र अहिलेको कस्तो छ? पहिला दाइले एल्बम निकाल्दाखेरिको टाइम र अहिलेसम्म हेर्दा
पहिला चाहिँ खास एल्बमबाट कमाइन्थ्यो पैसा होइन, अझ लाइभ सोबाट हुन्छ नि, हुन्छ खास। रमाइलो छ खास। अब हरेक एजले हुन्छ नि एउटा आफ्नो एउटा गन्ध लिएर आउँछ होइन, अहिले यो एजमा हुन्छ नि अब यसको स्मेल त्यही छ हुन्छ नि, यसलाई let it be हुन्छ नि, खास समय समय बग्नुपर्छ।
दाइको टाइममा जति आर्टिस्टहरू हुन्थ्यो नि दाइको कम्पिटिटरहरू भनौँ न समकालीन, अहिले कोही पनि हुनुहुन्न, नवीन दाइ मात्र हुनुहुन्छ होइन? के भएको जस्तो लाग्छ?
अब कतिले गाउन छोड्यो, कोही हुन्छ नि विदेशी है, एउटा दुःख लाग्दो पार्ट हुन्छ नि, एकदम ट्यालेन्टेड त्यो भइदियो केटाहरू मान्छेहरू हुन्छ, एउटा दुःख लाग्छ। अब त्यो बेला माओवादी पनि थियो है, अब देशमा भनौँ न अब सङ्कटै थियो, अहिले पनि खास त सङ्कट त सङ्कटै छ होइन, तर अब केही चिज राम्रो हुन्छ कि हुन्छ नि, म चाहिँ एकदम पोजिटिभ सोच्छु हुन्छ नि।
पलायन हुने केही सोच छ कि छैन त्यस्तो?
छैन पलायन हुने झमाना
कुनै कुनै टाइम थियो कि थिएन दाइको लाइफमा, आएको थियो कि थिएन हुन्छ नि अब चाहिँ म पनि छोडिदिन्छु भन्ने त्यस्तो कुनै मोमेन्ट थियो कि थिएन?
थिएन, खास थिएन। म अब कतिचोटि म त बाहिर जाँदाखेरि होइन, अब मान्छेले के अरे नवीनजी हुन्छ नि त्यतैतिर बसौँ भन्छ, मलाई कहिले इन्ट्रेस्टै लागेन हुन्छ नि, साह्रो अल्छी भएर होला मान्छेले।
पहिला पहिलाको इन्कम र अहिलेको इन्कममा कुन चाहिँ राम्रो छ?
इन्कम उस्तै उस्तै हो, तर पहिलाको आउने स्रोत र अहिलेको आउने स्रोत फरक छ। मैले यहाँ अहिले पनि भनेँ, पहिला एकैचोटि एल्बमबाटै आउँथ्यो भने होइन, अहिले चाहिँ खास अब आउने स्रोतहरू छ, अब जस्तो आइट्युन्स भयो हुन्छ नि, अब युट्युब भयो होइन, अब लाइभ सोजहरू भयो हुन्छ नि, यहाँबाट आउँथ्यो भने होइन, अब त्यो पहिला चाहिँ त्यो डाइरेक्ट हार्ड कपीबाट मात्रै आउँथ्यो।
नेपाली कला आर्टिस्टहरू अहिले डिजिटलमा अलिकति सचेत नभएर धेरै कम्पनीहरूले एकदम गीतहरूलाई, पुरानो गीतहरूलाई युज गरेर एकदम उ गरिरहेको छ भन्छन् नि, शोषण गरिरहेको छ भन्छन् नि, कमाउने उनीहरू हुन्छ नि, तर गीतहरू चाहिँ अब आर्टिस्टहरूको गइरहेको छ भन्छन् नि।
त्यो त अब आर्टिस्टहरूकै गल्ती हो होइन, आफ्नो गीतलाई सबभन्दा फर्स्टमा आफूले माया गर्न सिक्नु पऱ्यो है, अनि बल्ल बेच्ने कि खास हुन्छ अब आफ्नो ब्यान्डलाई हुन्छ नि, अब आफूले माया गर्नुभन्दा अगाडि नै बेच्ने कि होइन, र हिटको त पछि लाग्यो खास हुन्छ नि। राम्रो गीत भयो भने होइन, त्यो आफ्नो एउटा समयमा हिट हुन्छ हुन्छ नि। त्यस कारण समय पनि कुर्नुपर्छ, पेसेन्स चाहिन्छ, प्र्याक्टिस गर्नु पऱ्यो।
अहिलेको नयाँ आर्टिस्टहरू हेर्दाखेरि कस्तो लाग्छ,
राम्रै छ, कोही कोही राम्रै छ, तर शब्दहरू एकदम विक भयो खास।
के के छ, के कमी जस्तो लाग्छ हुन्छ नि? अहिले एकदमै आर्टिस्ट र एकदम सेलिब्रिटी नै भएको देखि भेटिँदैन नि अहिले नयाँ जेनेरेसनमा।
शब्द विक
त्यस्तो एउटा
शब्द होइन, मेन कुरा शब्द विक भएर है। अब मतलब कम्पोजिसनहरू पनि कस्तो भयो भने अलिकति ध्यान नदिए जस्तो लाग्यो मलाई, किनभने सबलाई मतलब भिडियो मात्रै गयो हुन्छ नि, भिडियो राम्रो भएर हुन्छ नि। मेन कुरा बेस भनेको गीत हो, सङ्गीत हो, शब्द हो, त्यो चिजलाई अलिकति ध्यान नदिए कि जस्तो लाग्छ मलाई।
नबिन भट्टराईको के के कुरा चाहिँ मेरोले गर्दाखेरि एकदम म एकदम यस्तो चलो मेरो गीत जस्तो लाग्छ, कुन एस्पेक्ट एकदम राम्रो जस्तो लाग्छ,
मेरो खास विकनेसै हो खास हुन्छ नि, म बढी हुन्छ नि, म इमेजिनेसन गर्छु है, खास त्यो भएर होला।
आफ्नो गीतको के मनपर्छ हुन्छ नि, यो चाहिँ एकदम सेलिङ पोइन्ट हो जस्तो लाग्छ, लिरिक्स, म्युजिक वा आफ्नो टोन?
शब्द, लिरिक्स, शब्द हो खास।
दाइले फर्स्ट गीत रेकर्ड गरेको सम्झिँदाखेरि कस्तो थियो त्यो मोमेन्ट? फर्स्ट सङ रेकर्डिङ सम्झिँदाखेरि त्यो बेला कसरी
पहिला फर्स्ट सङ, पहिला खास हाम्रो ब्यान्ड थियो, ब्यान्डमा लाइभ मात्रै गर्ने होइन। फर्स्टचोटि हेडफोन लगाएर लाइभ, त्यो बेला लाइभ रेकर्डिङ हुन्थ्यो। अनि हाम्रो हुन्छ नि एकदम गोपाल इन्जन दाई हुनुहुन्थ्यो त्यो बेला है, उहाँको मतलब स्टुडियो थियो गोविन्दपुरतिर, पवनपुर जस्तो लाग्छ है। अनि त्यो स्टुडियोमा खास मेरो पहिलो रेकर्डिङ थियो र त्यहाँ चाहिँ भनौँ न अब नेपाली म्युजिकको सबभन्दा भेटरन हुन्छ नि गोपाल इन्जन दाईले चाहिँ मेरो हुन्छ नि मतलब टेकमा मतलब बसिदिनु भएको थियो हुन्छ नि, रमाइलो मतलब एउटा मतलब रमाइलो फिल भएको थियो हुन्छ नि। हेडफोनमा पुरा हुन्छ नि म्युजिक बज्छ, यताउता मेरो ब्यान्डको धुन बजेर मैले गीत गाएर त्यो चाहिँ अचम्मको मुभमेन्ट हुन्छ।
त्यो गीत एकचोटि गाइदिनु न, त्यो कुन गीत थियो फर्स्ट गीत याद छ?
यो के जिन्दगी अघिको कोठामा त्यो चाहिँ
यदि नबिन भट्टराई सिङ्गर नभएको भए के हुन्थ्यो होला?
सायद म इन्जिनियरिङ हुन्छ नि अब गर्दा थिएँ है, सायद इन्जिनियर हुन्थ्यो कि।
एक्चुली एकदम एस्ट्रोलोजीमा पनि एकदम दाइलाई इन्ट्रेस्ट थियो नि, के हो खासमा त्यो न्युमरोलोजी कि केमा होइन? एक्चुली एकदम
एस्ट्रोलोजी मलाई अलिकति इन्ट्रेस्ट छ खास, मलाई यस्तो मिस्टिक चिजहरू मनपर्छ हुन्छ नि, यसको मिस्ट्रीहरू हुन्छ नि खास के रहेछ हुन्छ नि, त्यसलाई अनफोल्ड गर्नु खास मलाई एकदम मन लाग्छ।
कस्तो हात हेर्ने हुन्छ के छ अहिले, कस्तो कस्तो
त्यस्तो हातसात होइन खास हुन्छ नि, अब त्यो चिनाहरू हुन्छ नि।
यो नबिन के भट्टराईको के को मिनिङ चाहिँ के हो? न्युमरोलोजीबाट राख्नुभएको हो कि के हो खासमा?
खास त्यो न्युमरोलोजीबाट हो खास, के को खास त्यस्तो अर्थ होइन खास, कतिले कुमार भन्ने भन्छ होइन, त्यो खास होइन हुन्छ नि, खास नबिन के भट्टराई
त्यो खासमा के को कुनै ऊ छैन, कुमारहरू त्यस्तो केही होइन, न्युमरोलोजीकै ऊ हो।
छैन।
नाकाबन्दीले कतिको असर परिरहेछ?
नाकाबन्दीको असर त छ नि है, अब पेट्रोल छैन है, अझ मेरो घर त ग्यास सिधैकै एक महिना जति भइसक्यो हुन्छ नि, गाह्रै छ।
भुइँचालो बेला चाहिँ कस्तो भएको थियो, कहाँ हुन्थ्यो?
घरमै थिएँ खास, म युट्युब हेरिरहेको थिएँ होइन, भैँसा लगाएर मैले सिद्धेला भनेर झन् झन् ठुलो हुन्छ नि।
अहिलेको नेपालको कन्डिसन हेर्दा कस्तो लाग्छ, के लाग्छ दाइलाई?
दुःख लाग्छ अब त्यो सरकारले म्यानेज गर्नुपर्छ यस्तो हुन्छ नि, उनीहरूले सरकार भएर के काम लाग्यो होइन, जब देशै मतलब दुःखमा छ भनेदेखि एउटा मतलब म्यानेजमेन्ट गर्नु पऱ्यो नि।
अन्तिममा दर्शकहरूलाई केही, लास्टमा दर्शकहरूलाई मेसेज के?
अब देश यस्तो छ है, अब धैर्य गर्नुपर्छ है एक चाहिँ। अर्को कुरा चाहिँ हामीले चाहिँ हाम्रो मतलब गभर्मेन्टलाई चाहिँ अलिकति मतलब खसेसाउनुपर्छ होइन, खास हुन्छ नि। अल्टिमेट गभर्मेन्टको पनि कति जिम्मेवारी हुन्छ, उनीहरू मतलब भाषण दिने होइन, गफ गर्ने होइन, माइकमा पब्लिसिटी गर्ने होइन, काम गर्ने हुन्छ नि, हुन्छ त्यो नै हो, काम चाहिँ गरोस्।